आज हाम्रो फ्रेममा हुनुहुन्छ फणिन्द्र नेपालज्यू। उहाँ चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
सम्पदाजी, यहाँलाई धन्यवाद।
सर, अब यहाँहरूले चाहिँ अब ग्रेटर नेपालको कुरा उठाउनुहुन्छ, अब त्यो सँगसँगै चाहिँ सुगौली सन्धिबाट गुमेको भूभाग चाहिँ इन्डियाले फिर्ता गर्नुपर्छ भन्ने अडान राख्दै आइरहनु भएको छ। तर भर्खरै मात्र एउटा चाहिँ के समाचार पनि आयो भने यो ओम पर्वत के दर्शनको हेली सेवा आज चाहिँ भनेर आएको छ। यो हिसाबले चाहिँ अब ओम पर्वतमा पनि अब इन्डियाले चाहिँ दर्शन गर्नको लागि हेलिकप्टर सेवा चाहिँ सुचारू गर्ने भएको छ। यो दिन दहाडै चाहिँ अब तपाईँहरूले जुन तरिकाले चाहिँ भूभाग फिर्ता गर्नुपर्छ भन्दै गर्दाखेरि इन्डियाले यसरी जुन क्रियाकलाप गरिरहेको छ, कसरी हेरिरहनु भएको छ तपाईँहरूले यसलाई?
इन्डियाले यो बिग ब्रदरसिप भन्ने कुरा अनि यो बुली गर्यो भन्छन् नि, हामी साँडेपन देखायो भन्छ नि, त्यो दिन दहाडै तपाईँले भने जस्तै देखाइरहेको छ। हामीले 1962मा इन्डियाको अर्धसैनिक बल इन्डो टिबेटन बोर्डर पुलिस नाममा त्यहाँ बसेको त्यो हट्नु पर्यो भनेको चाहिँ अब 62 वर्षै भइसक्यो। तर चाहिँ हट्नुको सट्टामा उसले त्यहाँ सैन्य संरचना विस्तार गरेको छ, अब हाम्रै जमिनमा बाटो बनाएको छ, अनि हाम्रै जमिनमा चाहिँ बङ्कर बनाएको छ, हाम्रै जमिनमा हेलिप्याड बनाएको छ। अनि केही दिन अगाडि इन्डियाका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी काश्मीरको भ्रमणमा भएको बेलामा काश्मीरबाटै गुन्जी भन्ने हाम्रो नेपाली भूभागमा 75 करोड रुपियाँको लागतमा चाहिँ शिवधाम अथवा शिव मन्दिर बनाउने चाहिँ उसले त्यहीँबाटै शिलान्यास गर्यो। अब त्योभन्दा पछिल्लो घटना हो यो चाहिँ अप्रेल 1 मा उनीहरूले यो सैना मैना के के भन्ने के अरे यो एयरपोर्ट रहेछ, त्यो ठाउँबाट चाहिँ हेलिकप्टर सेवा, त्यो चाहिँ ओम पर्वत अनि कैलाश पर्वत, त्यहाँ कैलाश पनि विभिन्न प्रकारका रहेछन्, अनि 5 प्रकारका कैलाश भनेको छ, अनि जोलिङकाङ पर्वत, यसको चाहिँ दृश्यावलोकन। अब ओम पर्वत भनेपछि त्यो धार्मिक आस्थाको एक किसिमले केन्द्रबिन्दु नै भयो। त्यहाँ चाहिँ तपाईँले चाहिँ नेटमा खोज्नुभयो भने अब ओम पर्वतमा चाहिँ हिमालमा हिउँले ओम लेखेको प्रष्ट रूपमा देखिन्छ, त्यही भएर यसको नाम नै ओम पर्वत रह्यो।
हजुर।
र हामी निरन्तर इन्डियालाई त्यो ठाउँबाट फर्किनु पर्यो, आफ्नो सेना हटाउनु पर्यो भनिरहेका छौँ। तर इन्डियाले चाहिँ एकपछि अर्को ज्यादती गर्दै गइरहेको छ। र पछिल्लो ज्यादती चाहिँ उसले गएको अप्रेल 1 तारिकमा हेलिकप्टर सेवा सुरु गर्ने त्यो ठाउँमा त्यसको चाहिँ परीक्षण उडान र उनीहरूले भनेका छन् त्यो चाहिँ सफल भयो। अब 10 तारिकदेखि चाहिँ नियमित रूपमा 18 सिटको एमआई हेलिकप्टरबाट सेवा सुरु गर्ने भनेर भनेको छ, होइन? र त्यो हाम्रो एरिया हो। अब यहाँ इन्डियाले त ज्यादाती गर्यो, किनभने उसले त गर्दै आएको छ। र मैले पहिले पनि तपाईँसँग सम्पदाजीसँग कुरा हुँदाखेरि एकपटक के भनेको थिएँ भने हाम्रो कालापानी एरियालाई इन्डियाले 1962मा उसको अर्धसैनिक बल राखेर कब्जा गरे तापनि उसको राजनीतिक नक्सामा चाहिँ 2019को नोभेम्बर 2 मात्रै राखेको हो पहिलोपल्ट, होइन? अनि त्यसरी उसले आफ्नो नक्सामा हाम्रो जमिन राखेपछि नेपालले चाहिँ कूटनीतिक नोट पठायो। त्यसको जवाफमा उताबाट उनीहरूले के लेख्यो भने कालापानी इन्डियाको सोभरेन टेरिटोरी हो, इन्टिग्रल पार्ट अफ इन्डिया हो, किनभने यो कालापानीको विषयमा त नेपालसँग कुरै हुँदैन भनेर त्यो उनीहरूले जवाफ पठाउँदाखेरिको जवाफ नम्बर 1 मै लेखेको छ। तर नेपाल सरकार यो विषयमा बेखबर छ त भन्न मिलेन, तर के भने जनतालाई नेपाल सरकारले ढाँटिराखेको छ। इन्डियाले कालापानी मेरो हो भनेको छ, उसले यो विषयमा हामी कुरै गर्दैनौँ भनेको छ। अनि नेपाल सरकार चाहिँ पटक पटक कुरा गर्ने भन्छ, तर कुरा पनि हुँदैन। अब परराष्ट्र सचिव स्तरीय कुरा गर्ने, परराष्ट्र मन्त्री स्तरीय कुरा गर्ने कि प्रधानमन्त्री स्तरीय कुरा गर्ने, वास्तवमा यो चाहिँ प्रधानमन्त्री स्तरमा कुराकानी गरेर त्यसको चाहिँ कूटनीतिक रूपमा समाधान खोज्नुपर्ने विषय हो। किनभने एउटै समस्या 60-62 वर्षसम्म लगातार रहिरहन्छ भने त्यो त लाजमर्दो कुरा हो। त यति लाजमर्दो कुरालाई त लाज नमानेर नेपाल सरकार चाहिँ के भन्दै आइराखेको छ भने हामी एक इन्च जमिन पनि कसैलाई दिँदैनौँ र कसैको एक इन्च जमिन पनि लिँदैनौँ भन्छ। अब कसैको लिने त नेपालको चाहिँ क्षमतै छैन, तर आफ्नो भएको चाहिँ गुमाएर हामी दिँदैनौँ भनेर चाहिँ अब लाजमर्दो कुरा गरिरहेको छ, हैन। अनि अब यो पछिल्लो जुन तपाईँले प्रश्न गर्नुभयो, अब हिन्दीमा एउटा चाहिँ समाचार आएको छ कि अब हेलिकप्टर सेवा चाहिँ अब त्यो एरियामा प्रदान गरिँदैछ र हेलिकप्टर उडान सफल भयो। अब चाहिँ अप्रिल 10 देखि चाहिँ नियमित रूपमा यो दृश्यावलोकन गर्ने र धार्मिक पर्यटनको कुरालाई अगाडि बढाउने भनेर मैले भनिसक्यो। र तर यो कुरा त्यहाँ समाचार आउने बित्तिकै मैले चाहिँ ट्विटर र फेसबुकमा राखिसकेँ, हैन। अब आज सम्भवतः आज 4 तारिक हो कि 3 तारिक हो अप्रिलको, हैन। अनि नेपाल सरकारलाई थाहा छ, तर नेपाल सरकार चाहिँ एकपछि अर्को इन्डियाले गरेको ज्यादतीमा मौन रहँदै आएको छ कि। अब हाम्रै एरियामा रहेको कुण्डमा गएर चाहिँ अभिषेक गर्ने, त्यहाँ न्यास ध्यान गर्ने काम नरेन्द्र मोदीले गरे। अनि गुन्जीका 30-35 जना चाहिँ नेपाली नागरिकलाई बोलाएर उनले चाहिँ गफ गरे, छलफल गरे, सल्लाह गरे, हैन। अनि गुन्जीमा बङ्कर बनाए। त्यस पछाडि गुन्जीलाई 2022 को बजेटमा चाहिँ 2 अरब भारतीय रुपियाँ, इन्डियाली रुपियाँ चाहिँ खर्च गरेर त्यसलाई चम्किलो गाउँ बनाउने भनेर चाहिँ त्यो बजेटमै आयो। तैपनि नेपाल सरकार मौन भयो। अनि त्यहाँको बोर्डर अर्गनाइजेसन भन्ने ग्रुपले चाहिँ त्यो सडक बनायो, त्यसमा 22-23 किलोमिटर चाहिँ हाम्रो जमिनमा पर्छ त्यो सडक। त्यो चाहिँ धारचुला हुँदै अनि दार्चुला आएर अनि लिपुलेकबाट चाहिँ तिब्बतको चाहिँ लिङ्क रोडमा जोडिन्छ त्यो, हैन। त्यो हाम्रो हो, तर त्यसमा पनि नेपाल बोलेन। अनि इन्डियाको प्रधानमन्त्रीले चाहिँ हल्द्वानी भन्ने ठाउँमा आएर चाहिँ यो सडक बनाउने संस्थाले उनीहरूको चाहिँ भूतपूर्व सैनिकहरूको सङ्गठनले बनाएको हो त्यो सडक, राम्रो काम गरिरहेको छ। अब यसको चाहिँ व्यापक रूपमा सुधार पनि हुनेछ र स्तरीय सडकको निर्माण गरिनेछ भनेर भाषण गरे। त्यो त नेपालको सरकारलाई थाहा छ, थाहा भयो, तर पनि बोलेन। अनि अब हामी चाहिँ कस्तो भने तपाईँले अघि भन्नुभयो ग्रेटर नेपालको कुरा गर्छौँ, तर भएकै नेपालमा पनि यो ज्यादा चाहिँ हुँदाखेरि जस्तो हामीलाई त उपेक्षा गरिन्छ, हामीलाई तिरस्कार गरिन्छ, उपहास गरिन्छ, औ ग्रेटर नेपालको कुरा गर्ने, भएको नेपाल त बच्छ कि बच्दैन भन्ने छ, के को ग्रेटर नेपाल भनेर चाहिँ त्यस्तो हेय दृष्टिकोणले कुरा गर्ने मान्छेहरू पनि छन्, होइन।
हो हो,
तर ती मान्छेहरू हाम्रो मेची र कालीको बिचको जमिनमा इन्डियाले अतिक्रमण गर्दा, कब्जा गर्दा, सेना राखेर बस्दाखेरि पनि किन उनीहरू मौन छन् भन्ने प्रश्न अब कसले कसलाई गर्ने भन्ने देखियो।
त्यही त सर। अब तपाईँले भन्नुभयो 62 वर्ष भइसकेको छ यो अभियान चलेको होइन।
हजुर
अब तपाईँहरू निरन्तर चाहिँ यसमा चाहिँ लागिरहनु भएको छ। अब जुन भूभाग फिर्ता हुनुपर्छ भन्ने तपाईँहरूको अडान पनि छ। तर अब यो दिनानुदिन यो खालको चाहिँ अतिक्रमण अब भारतको देखिएको छ। तर उपलब्धि चाहिँ के भयो त सर? 62 वर्षसम्म तपाईँहरू यो अभियानमा दुःख गरिरहनु भएको छ, उपलब्धि चाहिँ के भयो त? खासै तपाईँहरूको यो अभियानको चहल पहल पनि त्यति धेरै देखिँदैन, कहिलेकाहीँ मिडियामा आउने हो, के गरिरहनु भएको छ, क्रियाकलापहरू के छ भूमि फर्काउनको लागि?
हजुर
सरकारले एक हिसाबले यो विषयलाई वास्ता गरेको छैन भन्ने तपाईँहरूको दुखेसो पनि छ होइन।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ, उपलब्धि के छ, अबको चाहिँ प्रयासहरू के के हुँदैछ?
सम्पदाजी, तपाईँले प्रश्न चाहिँ राम्रो गर्नुभयो, तर के छ भने यो प्रश्न हामीलाई गरेर हामी मार्फत अरूलाई प्रश्न गरे जस्तो पनि हुन्छ। अब हाम्रो काम चाहिँ चेतना फैलाउने हो। ग्रेटर नेपालको टेरिटोरी यहाँदेखि यहाँसम्म, ग्रेटर नेपालको क्षेत्रफल यति, उत्तरदेखि दक्षिणसम्म यति, पूर्वदेखि पश्चिमसम्म यहाँसम्म भनेर जागरण ल्याउने, चेतना फैलाउने अनि जेनरल नलेज चाहिँ दिने यो काम हो। किनभने भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व सरकारको हो। सरकारले गरेन भने हामी खबरदारी गर्ने हो, सरकारले टेरेन भने हामी गर्न त केही पनि सक्दैनौँ।
हिंसात्मक आन्दोलन गर्नु पर्यो, होइन? अब त्यो चाहिँ अब त्यस्तो किसिमको सोच छैन। हामी चाहिँ विश्वास गरेर बसेका छौँ कि नेपाल सरकारले, नेपाल सरकार चलाउने मानिसहरूले हामी कसैलाई पनि हाम्रो एक इन्च जमिन दिँदैनौँ भनेपछि ए नदेलान् भनेर बस्ने हो। तर उनीहरूले त निरन्तर दिइराखेका छन्। तपाईँले भन्नुभयो उपलब्धि के? अब 1962मा अब सिनो इन्डिया वार हुँदाखेरि अब इन्डियाली पक्ष हारेर अनि यो कालापानी भन्ने ठाउँमा चाहिँ आएर तिब्बतबाट फर्किँदाखेरि बस्यो र केही समय हामीलाई बस्न दिनु पर्यो, आराम गर्न दिनु पर्यो भनेपछि एउटा मित्रताको हिसाबले त्यति बेलाको राजा महेन्द्रले ल केही समयको लागि ठिकै छ भनेर दिएको भनेर चाहिँ बाहिर चर्चामा छ र इन्डियनहरूले पनि कतिपयले त्यही कुरा भन्छन्। तर पछि चाहिँ हुँदा हुँदा बस्दा बस्दै बस्दा बस्दै अब चाहिँ पाहुना आएको व्यक्तिले चाहिँ घरै मेरो हो भने जस्तै उसले चाहिँ त्यो टेरिटोरी नै मेरो भनेर त नेपाललाई चिठी नै पठाइसक्यो, यो टेरिटोरी मेरो सोभरेन टेरिटोरी हो, नेपालले यस विषयमा चाहिँ कुरा नगरोस्, यो विषयमा नेपालसँग हामी कुरा पनि गर्दैनौँ भनिसक्यो। तर उपलब्धि चाहिँ के हो भने हामीले यो मुद्दालाई मर्न नदिनुको निमित्त निरन्तर आवाज उठाइराखेका छौँ। यो नै यसको उपलब्धि हो। किनभने यो चुपचाप गरियो, बोल्नै छोडियो, क्वेसनै उठाइएन, तपाईँहरूसँग आएर चाहिँ हारगुहार गरेर ल बहिनी यति कुरा उठाइदिनु पऱ्यो भनिएन भनेदेखि त यो त हराएर जाने भयो। अनि कसलाई के भन्छ, आफ्नो घर जग्गा मिचियो भने चाहिँ खुकुरी लिएर निस्कने, जिल्ला अदालतमा मुद्दा हाल्न जाने, जिल्ला अदालतमा हारियो भने उच्चमा जाने, उच्चमा हारिए सर्वोच्चमा पुग्ने, आफ्नो चाहिँ नछोड्ने। तर देशको भूभागको विषयमा जब कुरा हुन्छ अनि तैँ चुप मै चुप भएर बस्ने, यो जुन प्रवृत्ति छ यो प्रवृत्तिको विरुद्धमा हामीले आवाज उठाएका छौँ। यो आवाज उठाउनु नै उपलब्धि हो।
त्यही त सर, तपाईँले यो कुरा त गर्नुभयो, तर कस्तो हो भने तपाईँले अगाडि भनेको जस्तो भएको भूमि त बचाउन सकेको छैन होइन, त्यो अब सुगौली सन्धिबाट गुमेको भूभाग कहाँबाट आउनु भन्ने खालको जुन आम मानिसले बोल्छन् होइन, त्यो खालको कुराहरू गर्छन्, त्यो एक हदले ठिकै पनि हो, किनभने हाम्रो सिमानाहरू चाहिँ दिनदिनै मिचिएका छन्।
हजुर।
अर्को कुरा त के भने यो सिमाना सम्बन्धी चाहिँ कुनै पनि ज्ञान दिन खोजियो भने, केहीबाट यसको चाहिँ प्रचार प्रसार गरियो भने पनि, जस्तो कि अस्ति भर्खरै मात्र काँडेतार चलचित्रको प्रदर्शनीलाई पनि रोकियो, अथवा उक्त चलचित्रको जो निर्देशक निर्माता हुनुहुन्छ नवल खड्काजी आफै पनि नायक हुनुहुन्थ्यो, उहाँले पनि सीमामा चाहिँ काँडे तार लगाउनु पर्छ है भन्ने खालको चाहिँ एउटा सन्देश दिन खोज्नु भएको थियो।
सन्देश दिने गरी।
तर त्यो चलचित्र निर्माण गर्दा समेत चाहिँ उहाँको ज्यान चाहिँ मार्ने खालको धम्कीहरू आयो भन्ने खालको कुराहरू पनि आएको थियो।
हजुर।
यो हिसाबले यो काम त्यति पक्कै सजिलो होइन, तर उपलब्धि भनेको तपाईँले जुन तरिकाले सचेतना फैलाउँछ भनेर भन्नुभयो, तर कति नेपाली जनताहरू चाहिँ सचेत भयो त? अहिले त हेर्नुहोस् त सबैजना आफ्नो चाहिँ आफ्नो संसारमा व्यस्त छन्। त्योभन्दा ठुलो कुरा राजनीति हेर्नुहोस्, हाम्रो नेपालको राजनीति कस्तो छ, कस्तो अवस्थामा छ होइन, कसले चाहिँ ध्यान दिने त सर?
हजुर।
नेपाली कुन चाहिँ नेपालीले, सरकारले पनि ध्यान दिने, कुन चाहिँ नेपालीले चाहिँ हाम्रो सीमा फर्किनुपर्छ, भूभाग फर्किनुपर्छ भनेर कसले चाहिँ ध्यान दिन्छ? तपाईँलाई लाग्छ तपाईँहरूको यो अभियान चाहिँ अभियानले मूर्त रूप लिन्छ, प्रभावकारी हुन्छ भन्ने लाग्छ त?
लाग्छ। म चाहिँ 99% मात्रै होइन, म 100% हुन्छ भन्नेमा विश्वस्त छु। र मैले चाहिँ तपाईँलाई के अनुरोध गर्नुपर्छ र के कुरा भन्नुपर्छ भने कमी कमजोरी हाम्रै छ। जस्तो सङ्गठन बनाएर अगाडि सडकमा निस्केर जाने त्यो काम हामीले गरेका छैनौँ। नवलजीले पनि त्यो काम चाहिँ त्यस रूपमा गर्नुभएको छैन। तर अब त्यो समय आयो, नवलजीलाई पनि त्यसो गरेर हिँड्न, नेपालको चाहिँ सिमानामा काँडेतार लगाउनुको निमित्त चाहिँ चेतना फैलाउँदै सडक सङ्घर्ष गर्नु पर्यो भन्ने चाहिँ उहाँलाई चाहिँ एक किसिमले अप्रत्यक्ष रूपमा दबाब दियो सरकारले, होइन? इन्डियाले पनि त्यतातिर नै धकेल्यो उहाँलाई पनि र हामीलाई पनि। किनभने हामीले त के भनेका छौँ भने हामीसँग यति धेरै प्रमाणहरू छन्, इन्डियासँग एउटा पनि प्रमाण छैन। जुन कुरो तिमीहरू 1947 अगस्त 15 मा इन्डिपेन्डेन्ट हुँदा त्यति बेलै हाम्रो जमिन पनि इन्डिपेन्डेन्ट भएको, तर चाहिँ कोलोनी ट्रान्सफर हुने शैलीमा हाम्रो जमिनमा कब्जा जमाएर अनि 1947 मा जन्मेको मुलुकले 168 वर्षभन्दा अगाडि जन्मेको अथवा चाहिँ स्वतन्त्र भएको नै जन्मेको मुलुक नेपाललाई चाहिँ उसले सिमाना देखाउने काम गर्छ।
हो,
के हजुरबालाई चाहिँ नातिले चाहिँ अनुभव सिकाउने त्यो शैलीमा चाहिँ इन्डिया आइरहेको छ। तर हामी के गरिरहेछौँ, हाम्रो सरकार के गरिरहेछ? सरकार त मौन छ, बोल्दैन, उसलाई मालिक मानेको छ, आफूलाई दास भनेको छ, अनि आँखामा आँखा जोडेर कुरा गर्दैन, टेबलमा बसेर चाहिँ समान हैसियतमा कुरा गर्न चाहँदैन, सक्दैन, डराउँछ। अनि डराएपछि उतापट्टिको पक्षले हामीलाई झन् हेप्छ।
एकपटक हेपेपछि हामीले प्रश्न उठाएन भने अर्को पटक फेरि पनि हेप्छ। यो हेपाइको श्रृङ्खला निरन्तर जारी छ र यसमा अब यस्तो समय आयो सम्पदाजी कि हामीले जो चेतनामूलक ढङ्गले कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेका थियौँ, अब हामी आफैले सडक सङ्घर्षका निमित्त आफूलाई होम्नुपर्ने अवस्था आइपुग्यो, होइन। अब पनि हामीले के गरेनौँ भने हामी पनि गफिरहेछौँ भन्ने कुरा हुन्छ। किनभने नेपालमा अघि तपाईँले भन्नुभयो नि, अब कसले गर्छ, कोही पनि गर्दैनन्। अनि ग्रेटर नेपालको कुरा गऱ्यो भने भएको नेपाल त के हो के हो ग्रेटर नेपाल, तर के भने ती मान्छेहरू जो फुर्सदमा गफ गर्छन्, ग्रेटर नेपालको कुरा आयो भने उपेक्षा गर्छन्, भएको नेपाल त भएको छैन, अब चाहिँ ग्रेटर नेपाल कहिले होला। तर ती मान्छेहरू कहिले पनि ग्रेटर नेपालको गफ उच्चारण गर्दैनन्, ग्रेटर नेपालका निमित्त कुनै आन्दोलनको आह्वान गरियो भने त्यहाँ जाँदैनन्, ग्रेटर नेपालका निमित्त सहयोग गर्नु पऱ्यो एक पैसा दिनुहोस् भनेर भने 100 रुपियाँ निकालेर दिँदैनन्, होइन, उपेक्षा गर्छन्। भनेपछि के त सिमानामा काँटातार लाउने काम नवल खड्काको निजी, अनि ग्रेटर नेपालको मुद्दा उठाउने काम फणिन्द्र नेपालको निजी त होइन नि, यो त 3 करोड नेपालीको मुद्दा हो नि त। 3 करोड नेपालीले नै हामीले पनि लड्नुपर्छ है। ल नवल खड्काले र फणिन्द्र नेपालले जुन कुरा उठाएका छन् त्यो कुरामा नेपालीले साथ दिनु पर्यो भनेर त अरू मान्छे पनि त पछाडि आउनु पर्यो। हाम्रो चाहिँ त्यो आग्रह हो, त्यो हामी त्यो आह्वान गर्न चाहन्छौँ कि।
अब के गर्ने त सर? अब यो जुन खालको अब ओम पर्वतमा दर्शन गर्नको लागि इन्डियाले हेलिकप्टरको अब सेवा सुविधा सञ्चालन गर्ने भयो, यो चाहिँ अब इन्डियाको चाहिँ समाचारमा पनि आइसकेको कुरा। अब के गर्ने त? यसलाई रोक्न सकिने अहिले अवस्था देखिन्छ त? अथवा तपाईँहरूले यसको लागि सरकारलाई कुनै खालको चाहिँ प्रेसर दिने हो कि अब के गर्ने? तपाईँहरू कसरी अगाडि बढ्ने?
होइन सम्पदा बहिनी, कहिलेकाहीँ त कस्तो हुन्छ भने तपाईँ पत्रकार, तपाईँ पनि परराष्ट्र मन्त्रालयमा गएर परराष्ट्र मन्त्रीलाई ओम पर्वतलाई देखाउने गरी अनि जोलङकाङ पर्वतलाई पनि देखाउने गरी त्यस पछाडि कैलाश उसलाई पनि देखाउने गरी चाहिँ हेलिकप्टर सेवा धार्मिक पर्यटनको रूपमा अगाडि लाने भयो। 10 तारिकदेखि नियमित उडान हुँदैछ, त्यो हाम्रो नेपाली टेरिटोरी हो, यसमा तपाईँ के भन्नुहुन्छ भनेर तपाईँहरू जस्ता पत्रकारले पनि भन्नु पऱ्यो कि, अनि उहाँहरूले के भन्नुहुँदो रहेछ कुरा हुन्छ। यहाँ त कस्तो छ भने सिंहदरबारमा छिर्न नदिने, छिरे पनि मन्त्री कहाँ पुग्यो भने उहाँ व्यस्त हुनुहुन्छ, टाइम लिनुपर्छ भन्ने, अनि टाइम लिइहाल्यो भने आज भ्याउनु भएन अर्को दिन भन्ने बहानाबाजी चल्छ हेर्नु धेरै। त्यस कारणले यो नेपाललाई बचाउनुको निमित्त नेपालको सरकार नै लाग्नु पऱ्यो कि, त्यो नलागेकोमा चाहिँ पत्रकारहरूको पनि भूमिका अग्रणी हुन्छ, त्यसमा तपाईँहरूको पनि साथ र सहयोग चाहियो भन्ने हाम्रो चाहिँ अब तपाईँहरूसँग पनि अनुरोध हो कि। र हामी त गर्छौँ, किनभने म भर्खरै फर्केर आउनुभएको छ चिनबाट 9 दिने भ्रमण सम्पन्न गरेर परराष्ट्र मन्त्री उप प्रधानमन्त्री, उहाँलाई चाहिँ यो के हो, हामी किन नबोल्ने भन्ने विषयमा प्रश्न राख्ने मनस्थितिमा म छु र म निकट भविष्यमा नै अब केही दिनभित्रमै म उहाँलाई भेट्ने प्रयास गर्छु। तर के भने हामी गरिरहेका छौँ, हामी कूटनीतिक माध्यमबाट गर्छौँ। अस्ति तपाईँले हेर्नुभयो नि त, यो चाहिँ जुन गठबन्धन बन्यो अनि एउटा नीति र कार्यक्रम चाहिँ पारित भयो, त्यो नीति र कार्यक्रममा चाहिँ यो लिपुलेख लिम्पियाधुरा र कालापानीलाई चाहिँ कूटनीतिक माध्यमबाट समाधानमा लैजाने भनेर भनेको छ। तर यो चाहिँ यो सरकार गठबन्धनको सरकार तिनवटा भए यो गएको आम चुनावदेखि यता होइन, अब 1.25 वर्षभन्दा बढी भइसक्यो र तिनवटा नीति तथा कार्यक्रम पनि आए, तिनवटामै यी कुरा उल्लेख छन्, तर कुरा अगाडि बढेन। कुराका निमित्त कुरा गर्ने, त्यो कुरालाई काममा परिणत नगर्ने, यो प्रवृत्ति सरकारमा देखियो।
सर के लाग्छ त अब नेपाल सरकार यसरी चाहिँ आफ्नो भूभाग गुम्दै गर्दा, यसरी आफ्नो चाहिँ देशमा चाहिँ विभिन्न इन्डियाले मन खुसी चाहिँ क्रियाकलाप गर्दै गर्दा पनि नेपाल सरकार मौन बस्नुको कारण, यति धेरै चाहिँ इन्डियाको दास हुनुको कारण के हुन सक्छ त? यसरी तपाईँहरू दिनरात चाहिँ नेपाल बचाउनको लागि लागिरहनु भएको छ।
नेपालमा राजनीति चाहिँ सत्तामुखी भयो, राजनीति जनसेवा गर्ने, सेवामुखी, अनि जनताको समस्याको समाधान, अनि नेपालको विकास, प्रतिपक्षमा रहेर पनि विकासका परियोजनाहरूमा सरकारलाई घचघच्याउने काम गर्नुपर्छ भन्ने किसिमको सोच भन्दा पनि जसरी भए पनि सरकारमा पुग्नुपर्छ, सरकारकोमा चाहिँ कुर्सीमा टाँसिएर बस्न पाइरहनुपर्छ भन्ने प्रवृत्ति हाबी भएर गयो। त्यो प्रवृत्ति त्यसरी हाबी भएर गएपछि चाहिँ यहाँ बसिरहनुको निमित्त दीर्घकालीन रूपमा सत्ता चलाउनुको निमित्त चाहिँ इन्डियाको साथ र सहयोग पाइएन भने हुँदैन। किनभने हामी कहाँ चाहिँ तिन चारवटा दलहरूमध्ये एउटा दल इन्डियाको नजिक पुग्यो भने अब अरू तिनवटा दल मिलेर यसलाई करणमा पारौँ, यो विदेशको शरणमा पऱ्यो, यसलाई चाहिँ अब देशघाती भनेर भनौँ, यसलाई चुनावमा चाहिँ नङ्ग्याउँ भन्ने छैन। ओहो त्यो गयो, अब म कसरी जाने, क पछि ख पनि जान्छ, ख पछि ग पनि जान्छ, ग पछि घ पनि जान्छ, घ पछि ग पनि जान्छ, सबै जान्छ। अनि इन्डियालाई त के खोज्छस् काना आँखो भने जस्तो भइरहेको छ, किनभने जसले विरोध गर्ला भनेको उनीहरू नै त्यसको शरणमा पुगे। उनीहरूलाई के छ, चुनावमा हामीले आर्थिक सहयोग पाउँदैनौँ, चुनावमा अब तपाईँलाई थाहा छ सीमावर्ती ठाउँहरूमा त मान्छेहरू पनि आएर भोट हालिदिने त्यो प्रवृत्ति पनि छ होइन। अनि अब उनीहरूलाई फेरि अब नागरिकता दिनुपर्ने, अनि त्यो लेनदेन छ क्या, उनीहरूले यता नेपालको नेताहरूलाई बचाउने, नेपालको नेतालाई चुनावमा चाहिँ पैसा दिएर भयो भने उताबाट बचाउने। अब यो किसिमको चाहिँ राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ नेपालको राजनीतिमा अहम बनेर गयो। र हामी जनताले पनि अब गफ गर्छौँ, विरोध गर्छौँ, अनि जब चुनाव आउँछ अनि कसले पैसा दिन्छ, कसले मासु भात खुवाउँछ, कसले बियर खुवाउँछ, दुई चार दिन भएपछि रमाइलो गर्न कहाँ कुन पार्टीले दिन्छ, एउटाको पैसा ल्याउँ, भोट अर्कोलाई हालौँ, त्यसलाई पनि झाँटौँ, अर्कोसँग पैसा ल्याउँ। यो किसिमको चाहिँ जनतामा पनि एउटा विकृत प्रवृत्तिको विकास भयो र त्यसलाई चाहिँ मलजल गर्ने काम फेरि नेताहरूले नै गरे। नेताले पैसा नबाँड्ने हो भने जनता त छान्छन् नि कुन राम्रो त्यसलाई। यहाँ त राम्रो होइन हाम्रो, अब हाम्रोभन्दा पनि चाम्रो भनौँ, अब जसले पैसा दिन्छ, जसबाट फाइदा पाइन्छ आर्थिक रूपमा, त्यसलाई चाहिँ साथ दिने। देश बनाउनु पर्छ भन्ने कुरालाई भन्दा पनि म कसरी बन्छु, मेरो गोजी कसरी भरिन्छ, दुई चार दिन कसरी मैले चाहिँ भोक्ता पाउँछु, यतापट्टि गयो। किनभने राजनीति चाहिँ अब राज्यको नीति, पहिले पहिले राजाको नीति भन्थ्यो, अब अहिले राज्यको नीति राजनीति हो। राज्यको नीति चाहिँ तपाईँले देख्नुभएको छ, हामी कहाँ चाहिँ श्रम विभाग त भनिन्छ, तर के भने बाहिर श्रम गरेर जाने कार्यभित्र श्रम विभाग छ, यहाँ रोजगार विभाग छैन। नेपालभित्रै कसरी श्रम चाहिँ का निमित्त वातावरण बनाउन सकिन्छ। हेर्नुहोस्, यहाँ फलफुलको खेती गऱ्यो भने लाखौँ मान्छेलाई रोजगारी पाउँछन्। भेडापालन पशुपालन गऱ्यो भने पनि त्यत्तिकै हुन्छ। हामी अरबौँ अरब रुपियाँको चाहिँ मासु आयात गर्छौँ। फलफुल तपाईँले हेर्नुहुन्छ, अहिले नै हामी चाहिँ इन्डियाबाट आएको सुन्तला खान्छौँ, हाम्रो सुन्तला चाहिँ छैन होइन। स्याउको अवस्था पनि त्यही हो, नास्पातीको अवस्था पनि त्यही हो। अनि हामी तर के भने हाम्रो जमिन यस्तो छ कि यति उर्वर छ, त्यहाँ चाहिँ हामी जस्तो किसिमको फलफुल पनि लगाउन सक्छौँ, तर हामी गर्दैनौँ। हामी विषादी मिसिएको तरकारी हामी इन्डियाबाट आयात गर्छौँ, तर नेपालमा उत्पादित भएको तरकारी किसानले नबिकेर सडकमा फ्याँक्छन्। हामी त्यो रमिता हेरेर बस्छौँ, ए यसो गर्नुहुन्न भन्ने कुरातिर हामी जाँदैन हाम्रो। किनभने नेपालको राजनीति जनमुखी भएन र त्यो जनमुखी नभएपछि जनताले नै नेताहरूलाई दण्डित गर्नु पर्यो। त्यो दिन जबसम्म आउँदैन तबसम्म हाम्रो सिमाना पनि मिचिरहन्छ, तपाईँ हामीमाथि चेमिचो पनि भइरहन्छ।
कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ त सर? जसरी तपाईँले अहिले चाहिँ जनमुखी भएन होइन, हाम्रो राजनीति जनमुखी भएन भन्ने खालको कुरा उठाउनुभयो र सीमा विवादको मिचिएको कुरा उठाउनुभयो। अब कस्तो राजनीतिक व्यवस्था हुँदाखेरि चाहिँ ती कुराहरू समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अघिल्लो वर्ष चुनाव भएर जुन सरकार बन्यो नि, तिनवटा गठबन्धन भइसक्यो, त्यति बेला चाहिँ जुन आम निर्वाचन भयो, अब नयाँ मान्छेहरू आउँछन्, नयाँ अनुहारहरू आउँछन्, अनि उनीहरूले पनि केही राम्रो गर्छन् भन्ने जुन अपेक्षा नेपाली जनताले गरेका थिए, त्यो अपेक्षा अनुसारको काम त नयाँ पुराना कसैले पनि गरेनन् होइन। जनता जहाँको तहीँ छन्। अब सत्ता गठबन्धनको कुरा तपाईँले अहिले प्रदेशमा हेर्नुहोस्, बिजोग छ, केन्द्रमा पनि भर्खर सडक गठबन्धन बनाएको छ, यो पनि कति दिन रहन्छ भन्ने कुरा बाहिर समाचारमा आइसक्यो होइन।
हो।
अनि अब मिसन 84 भनेर भन्छन्, अब 84 सालमा अर्को आम निर्वाचन हुने, अब मध्यावधि निर्वाचनको चाहिँ दुर्घटना भएन भने होइन, त्यति बेला अब हामीले के आशा गरौँ भने नेपाली जनताले अब चाहिँ अब यिनीहरूबाट नहुने रहेछ है भन्ने कुरा चाहिँ बुझिसके। त्यही कारण 84मा चाहिँ अब विकल्प खोज्ने कुरा जनताले पनि गर्लान्, त्यति बेला केही होला। र तपाईँले चाहिँ कस्तो खालको खोज्ने भन्ने कुरा गर्दाखेरि अहिले कहिलेकाहीँ बेला बखतमा के कुरा आउँछ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री सरकार के अरे अथवा सरकार प्रमुख राष्ट्रपति हुने भए पनि प्रत्यक्ष निर्वाचित, प्रधानमन्त्री कार्यकारी प्रमुख हुने भए पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने आइरहेको छ होइन। तर त्यसले पनि समाधान गर्दैन, किनभने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने हो भने कुनै पनि नटवरलाल व्यक्ति चाहिँ त्यो चुनावमा जितेर आउन सक्छ। किनभने जनताले चाहिँ त्यो इनडेप्थ एकदम गहिरिएर सोचेर चाहिँ यो मान्छेको चाहिँ दर्शन यो हो, यो मान्छेको विचार यो हो, यो मान्छेको आर्थिक नीति यो हो, यो मान्छेले सैनिक नीतिको बारेमा यस्तो बोलेको छ भनेर होइन कि कसले तिकडमबाजी बढी गर्छ, कसले झुट गर्न सक्छ, कसले चाहिँ हावा फिजाउन सक्छ, त्यसको आधारमा चाहिँ चुनाव हुन्छ। अनि त्यति बेला हामीले चाहिँ अर्को दुर्घटना बेहोर्छौँ कि। त्यसले गर्दा म चाहिँ के भन्छु भने संसदबाटै प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ, तर त्यो प्रधानमन्त्री चाहिँ एकपटक निर्वाचित भएपछि त्यसलाई 5 वर्षको समय दिउँ न, 2/3 बहुमतले चाहिँ उसलाई नफाकुन्जेलसम्म 5 वर्ष निरन्तर उसले चलाउन पाउनुपर्छ भनियो भनेदेखि त कार्यकारी प्रमुख त बलियो भयो नि। म चाहिँ यो पक्षमा छु।
हजुर। अब काठमाडौँको मेयर बालेन शाहले पनि त ग्रेटर नेपालको नक्सा त आफ्नो कार्यकक्षमा राख्नुभएको थियो, तर त्यो हिसाबले पनि एकपल्ट उहाँको निकै चाहिँ प्रशंसा पनि भयो, तपाईँहरूले पनि प्रशंसा गर्नुभयो।
हजुर हजुर।
तर त्यसमा पनि खासै अब त्यो नक्सै राखेर मात्र त हुनेवाला केही छैन। यसको लागि के छैन, तपाईँहरूले चाहिँ बालेन शाहसँग यो विषयमा छलफल समन्वय गर्ने काम गर्नुभयो कि भएन त?
एउटा कुरा बहिनी, यहाँ बालेन शाहको then भनेको, बालेन शाहलाई हामीले मान्नुपर्ने कुरा भनेको चाहिँ इन्डियाको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले अखण्ड भारतको नक्सा नवनिर्मित उनीहरूको संसद भवनमा राखेपछि त्यसको केही दिनभित्रमै हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इन्डियाको भ्रमणमा जानुभयो। त्यो उहाँले आफ्नै आँखाले हेर्नुभयो, तर उहाँले केही विरोध गर्न सक्नु भएन, क्वेसन उठाउनु भएन। त्यो देखिएपछि अनि काठमाडौँका मेयर बालेन शाहले चाहिँ आफू श्रीमतीको उपचार गर्न इन्डियामा हुँदाहुँदै पनि त्यहीँबाट फोन गरेर आफ्नो कर्मचारीलाई ग्रेटर नेपालको नक्सा राखिदिनु भनेर भन्नुभयो। त्यो ग्रेटर नेपालको नक्सा ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले विकास गरेको बुद्धिनारायण श्रेष्ठ, चैतन्यजङ हिमाली अनि म र एकजना त्यसको निर्माता हुनुहुन्छ, त्यसलाई बनाउने कम्प्युटरमा काम गर्ने हुनुहुन्छ भरतमान श्रेष्ठ, चारजना मिलेर बनाएको हो त्यो। त्यही नक्सा उहाँले राख्न लगाउनु भयो, त्यही राखियो र त्यो टिट फर ट्याट उहाँले गरिदिनु भयो। किनभने उहाँले ऐन मौकामा जे गर्नुपर्छ त्यो गरिदिनु भयो कि। तर के भने उहाँ सामाजिक अभियन्ता आफ्नो ढङ्गको अर्कै विषयको हो नि, होइन, उहाँ त इन्जिनियर हो। अनि उहाँले चाहिँ मेयरको चुनावमा म चाहिँ ग्रेटर नेपालको कुरा उठाउँछु पनि भन्नुभएको थिएन। तर के भने प्रधानमन्त्री बोल्दैनन्, रक्षा मन्त्री बोल्दैनन्, गृहमन्त्री बोल्दैनन्। हाम्रो जमिन लुम्बिनी, विराटनगर, तराईको भूभाग सबै राखेर चाहिँ अखण्ड भारत भनेको छ। अनि त्यसरी राख्दाखेरि पनि एक के गरेको यो त भएन भनेर चाहिँ प्रधान सेनापति बोल्दैनन् भने कोही पनि नबोलेको अवस्थामा मेयर बालेन शाह त्यो काम गर्नु भनेको पनि बोल्नु भयो नि त, उहाँले मुखले बोल्नु भएन, तर उहाँले त लेख्नु त भयो होइन। त्यस कारणले बेला बखतमा परि आउँदाखेरि जति बेला आवश्यक पर्छ त्यो बेलामा उहाँले जे काम गरिदिनु भयो त्यो आफैमा महत्त्वपूर्ण कुरा हो र उहाँलाई हामीले भेट्ने प्रयास पनि गरेका हौँ। तर ज्यादै व्यस्त हुनुभएको हुनाले अब त्यो कस्तो भने कमजोरी हाम्रै भयो, किनभने खोला धाउने कि तिर्खा धाउने भन्ने छ, तिर्खा धाउनु पर्ने हो। त उहाँ चाहिँ मलाई खोज्दै आउने होइन कि फटिन्द्र नेपाल चाहिँ बालेन शाहलाई खोज्दै जानुपर्ने हो होइन। म जान पनि खोजिरहेको छु, जान्छु पनि। तर के भने उहाँको चाहिँ अब जुन एउटा लोकप्रियता छ त्यसमा उहाँले छुने बित्तिकै त्यो विषयले चर्चा पाउँछ, प्रचार पाउँछ, युवाहरूले त्यसलाई मन पराउँछन् होइन। त्यो हिसाबले हामीले उहाँको साथ लिनु जरुरी छ होइन। तर के भने अब उहाँले नै के गरिदिनु होला भन्ने कुरा चाहिँ उहाँको चाहिँ नीति नियमभित्र यो पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ।
तर एउटा नेपाली भएको हिसाबले उहाँले पनि आफ्नो ठाउँबाट जति सक्ने त्यो चाहिँ समर्थन गर्नुहुन्छ होइन।
हजुर
अब के गर्ने त सर, अब कसरी अगाडि बढ्ने? अब यो अन्तिम क्वेसन पनि गरेँ। अब यो अहिलेको तत्कालीन चाहिँ अहिलेको अवस्थाको ठ्याक्कै जुन इन्डियाले जुन तरिकाले आफ्नो क्रियाकलाप गरिरहेको छ, अब यसलाई रोक्न सक्ने अवस्था त पक्कै छैन होला होइन, तर तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अब?
हजुर। होइन, यो चाहिँ निरन्तर जनतालाई नै सचेत गर्ने, जनतालाई नै अब कालापानी चाहिन्छ कि चाहिँदैन भन्ने, जनतालाई चाहिँदैन अब चाहिँ उताइदिउँ भन्छन् कि, त्यसो भन्दैमा जनता त फेरि चाहिँ के भने एउटा हुइममा चलेका हुन्छन् होइन। अनि अब यो मैले पहिले पनि बहिनीको अगाडि यो उखान भनिसकेको छु, अब नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी कमार हुनु राम्रो भन्ने एउटा नेपालीमा उखान छ भने जस्तै अब नेपालले चाहिँ लिनै चाहँदैन, वास्तै गर्दैन, खोजी नै गर्दैन, चासै गर्दैन, क्वेसनै उठाउँदैन, आँखा उठाएरै हेर्दैन भने गर्ने, खोजीनीति गर्ने, चासो राख्ने, आँखा उठाएर चाहिँ कुरा गर्न सक्ने बनाउन के गर्नुपर्छ त्यो चाहिँ जनताले गर्ने हो र जनता समक्ष हामी जान्छौँ। अब त्यति नै एउटा विकल्प हामीले देखेको चाहिँ।
हुन्छ सर, धन्यवाद यहाँलाई।
यो एउटा महत्त्वपूर्ण विषय थियो, यसलाई जनमानसमा उठाउ दिनको निमित्त तपाईँले फेरि एकपटक चाहिँ मलाई चाहिँ भूमिका दिनुभयो, यसका निमित्त म तपाईँप्रति आभारी छु। धन्यवाद।
हस्, नमस्कार।